Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साल मङ्सिर 29 गते बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक यो साल पनि मङ्सिर 29 नै बस्ने भएको छ। सोमबार बसेको सचिवालय बैठकले निर्णय सार्वजनिक गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी कमिटिको बैठक मङ्सिर 29 गते बोलाइएको जानकारी दिएका छन्। गत साल बसेको स्थायी कमिटी बैठक 14 दिनसम्म बसेको नेकपा स्थायी कमिटी बैठकमा सरकार र पार्टी सञ्चालन प्रक्रियाको विरोध भएको थियो। स्थायी कमिटी सदस्यहरूको पार्टी एकीकरण भएपछिको पछिल्लो बैठकलाई सरकारको आलोचना गर्ने फोरम बनाएका थिए। बैठकले पार्टी एकीकरणको सङ्गठनात्मक खाका तयार गर्ने भन्दै गृह मन्त्री समेत रहेका रामबहादुर थापा बादलको संयोजकत्वमा एक समिति गठन भएको थियो। पुसभित्र एकताको खाका तयार गर्न सक्ने र माघमा अर्को स्थायी कमिटी बैठक बोलाउने बताइएको थियो। स्थायी कमिटी बैठकले बनाएको उक्त समिति काम गर्न नपाई सचिवालय मार्फत विघटन भयो। यो एक वर्षको बीचमा पार्टी एकताका आधारभूत प्रक्रियाहरू सम्पन्न भएका छन्। बाँकी रहेका केही निकायहरू छिट्टै सम्पन्न हुने नेताहरूले बताउने गरेका छन्। तर त्यसबेला माघमा बोलाउने भनिएको स्थायी कमिटी बैठक ठ्याक्कै एक वर्षपछि बस्ने भएको छ। स्थायी कमिटी सदस्य बेदुराम भूषालले एक महिनामा बस्ने भनिएको स्थायी कमिटी बैठक एक वर्षमा बस्नु खुसीको कुरा नभएको बताए। यो नयाँ कुरा होइन, हामीलाई बैठक बसौँ र निर्णय अनुसार पार्टी सञ्चालन गरौँ भनिरहेका थियौँ, भूषालले भने। अब बस्ने भनिएको छ। विधि सम्मत काम गर्न निरन्तरताको बैठक आवश्यक छ। त्यही अनुसार सचिवालयले बैठक आह्वान गरेको छ। यसलाई ठिकै भयो भन्नु पर्ला। गत मङ्सिर 4 गते बसेको सचिवालय बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा काम हेर्ने र प्रधानमन्त्री ओलीले सरकारको काम हेर्ने गरी कार्यविभाजन गरेको थियो। त्यसैता प्रचण्डले दुई पटक सचिवालय बैठक बोलाइसकेका छन्। यसपालिको स्थायी कमिटी बैठक भने प्रचण्डकै अध्यक्षतामा हुने प्रचण्ड निकट स्रोतले दावी गरेको छ। अध्यक्ष प्रचण्डले पार्टी हेर्ने गरी कार्यविभाजन भएपछि उहाँको सक्रियता बढ्नु स्वाभाविक हो, प्रचण्ड निकट एक नेताले भने। स्थायी कमिटी बैठकको अध्यक्षता पनि उहाँले नै गर्नुहुनेछ र त्यसपछिको केन्द्रीय कमिटीको बैठकको अध्यक्षता पनि उहाँ निर्विकल्प हो। एक वर्षअघि बसेको स्थायी कमिटी बैठकले नै पार्टीको विधान संशोधन गर्ने निर्णय गरेको थियो, तर हालसम्म त्यो निर्णय कार्यान्वयन हुन सकेन। स्थायी कमिटी बैठकको मिति तय गरेसँगै सचिवालयले त्यसबेले आएका सुझावका आधारमा विधान संशोधन प्रस्ताव तयार गर्ने निर्णय गरेको थियो। सोमबार बसेको नेकपा सचिवालय बैठकले यसभन्दा अगाडि बसेको स्थायी कमिटी बैठकको निर्देशनलाई मान्दै पार्टी विधानमा केही संशोधन गर्ने सन्दर्भमा स्थायी कमिटीको निर्देशन र यसअघि सचिवालय बैठकले नै भएका निर्णयहरूलाई आधार मानेर संशोधन प्रस्ताव तयार गर्ने निर्णय गरेको छ। त्यस्तै हालै सम्पन्न उपनिर्वाचन समीक्षाका क्रममा 22 गतेभित्र रिपोर्ट पठाउन भनिएकोमा केही कमिटीहरूबाट रिपोर्ट अझै पनि प्राप्त नभएकाले 5 दिनभित्र सबै कमिटीले अनिवार्य रूपमा रिपोर्ट पठाउनु पर्ने र सचिवालयको अर्को बैठकमा महासचिवले ती रिपोर्टहरू पेश गर्ने निर्णय गरिएको छ। त्यस्तै सङ्गठन विभागले विभागको तहबाट एक कार्ययोजना सम्बन्धी प्रस्ताव बैठकमा पेश गरेको छ। यसबारे पार्टी अध्यक्षलाई सुझावहरू पेश गर्न र त्यसबारे सङ्गठन विभागसँग समेत छलफल गरी अर्को बैठकमा अध्यक्षले निर्णयार्थ पेश गर्ने निर्णय गरेको छ। त्यस्तै विभिन्न जिल्लामा सङ्गठनात्मक क्षेत्रमा देखिएको समस्याबारे आवश्यक छानबिन र समाधान गर्न सङ्गठन विभागलाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्रचण्डको अध्यक्षतामा बसेको आजको बैठकले केन्द्रीय विभागहरूको पूर्णताका लागि निमित्त सम्बन्धित विभागका प्रमुख र उपप्रमुखले 7 दिनभित्र महासचिव मार्फत प्रस्ताव प्रस्तुत गर्ने र आगामी बैठकले विभागहरूलाई पूर्णता दिने निर्णय गरेको छ। त्यस्तै पार्टीका कर्णाली प्रदेश कमिटी सचिव मायाप्रसाद शर्माले दिएको राजीनामा अस्वीकार गर्ने र यथावत काममा फर्किन निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै पार्टी सचिवालयको आगामी बैठक यही मङ्सिर 27 गते आह्वान गर्ने बस्ने निर्णय गरेको छ र अर्को निर्णय पार्टीको स्थायी कमिटी बैठक यही मङ्सिर 29 गते बिहान 11 बजेबाट सुरु हुने गरी तय गरिएको छ। उक्त बैठक सामान्यतया 2 दिनसम्ममा सम्पन्न गर्ने जनाइएको छ।